गत 3 तारिक मार्च 2025 देखि सुरु भएको उच्चतर माध्यमिक परीक्षा दार्जीलिङ पहाडभरि नै शान्तिपूर्ण समापन भएको छ। यसै क्रममा यता बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालयको मुख्य केन्द्रको एकमात्र उपकेन्द्र रेलिङ उच्चतर माध्यमिक विद्यालयमा आज उच्चतर माध्यमिक विद्यालय शान्तिपूर्ण रूपमा समापन भएको छ। यस उपकेन्द्रमा मोट 189 जना परीक्षार्थीहरूले परीक्षा लेखिरहेका थिए भने 81 जना छात्र अनि 108 जना छात्राहरू उक्त परीक्षामा रहेका थिए। आज परीक्षाको अन्तिम दिन पश्चिम बंगाल उच्चतर माध्यमिक शिक्षा परिषद दार्जीलिङ जिल्लाको संयुक्त संयोजक डाक्टर मिलन तामाङ, परिषदका मनोनित सदस्य विवेक सुब्बा आदि उपस्थित रहेका थिए। उक्त परीक्षा विषय लिएर विद्यालय प्रधानाध्यापक चन्द्रकुमार भण्डारी अनि पश्चिम बंगाल उच्चतर माध्यमिक शिक्षा परिषद दार्जीलिङ जिल्लाको संयुक्त संयोजक डाक्टर मिलन तामाङले थप जानकारी यसरी दिएका छन्।
नमस्कार सर। विशेष गरेर गत वर्षदेखि रेलिङ हायर सेकेन्डरी स्कुलमा पनि उच्चतर माध्यमिक परीक्षा भइरहेको तपाईँहरू सबैलाई सर्वविदित नै छ र यस वर्ष पनि एचएस इक्जाम आज अन्तिम दिनसम्म आइपुगेका छौँ है रेलिङ उच्चतर माध्यमिक विद्यालयमा। र विशेष गरेर विद्यासागर सेन्टर अनि हामी चाहिँ रेलिङ हायर सेकेन्डरी स्कुल भेन्यूको रूपमा यस वर्ष हामी छौँ है। र यस वर्ष 189 विद्यार्थीहरू रिम्बिक हायर सेकेन्डरी स्कुल अनि विद्यासागर हायर सेकेन्डरी स्कुलको नानीहरूले यहाँनिर परीक्षा लेखिरहेका छन्। र विशेष गरेर आज अन्तिम दिन हाम्रो आदरणीय माध्यमिक West Bengal Council of Higher Secondary एजुकेसनको दार्जिलिङ डिस्ट्रिक्टको जोइन्ट कन्भेनर आदरणीय सर डाक्टर मिलन तामाङ सर पनि यहाँ आज भिजिटमा आइदिनु भएको छ र उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्दाखेरि अथवा उहाँकै ठुलो योगदान छ यहाँनिर हाम्रो कमान बस्तीको नानीहरूले यहाँनिर नै एचएस इक्जाम लेख्न सक्ने माहौल अथवा रेलिङमा पनि सेन्टर आउनुमा उहाँको ठुलो योगदान छ। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र आज उहाँले पनि भिजिट गरिरहनु भएको छ भनेपछि सँगसँगै उहाँसँग अन्य विभागीय अधिकारीहरू पनि यहाँनिर भिजिटमा हुनुहुन्छ। यसरी हाम्रो परीक्षा यहाँनिर अन्त भइरहेको छ।
विशेष चाहिँ म जिल्लाकै दार्जिलिङ जिल्लाको जोइन्ट कन्भेनरको हिसाबमा अघि 9वटा हाम्रो सेन्टर छ दार्जिलिङ उसमा अघि, अनि यो एउटा हो, यो बिजनबारी परीक्षा केन्द्रको यो एउटा परीक्षा केन्द्र हो रेलिङ हायर सेकेन्डरी स्कुल। र हामीले डे वानदेखिको डिफ्रेन्ट सेन्टर्सहरू तपाईँको सुकुनादेखि लिएर पानीघट्टाहरूदेखि लिएर मिरिक, तपाईँको खरसाङ, सोनादा, तकदा गरेर यो गर्दाखेरि आज यो अन्तिम परीक्षाको अन्तिम उसमा चाहिँ म आज यो
रेलिङ
रेलिङ उच्चतर माध्यमिक विद्यालयमा आएको छु। र गत वर्षदेखि अहिले हाम्रो भेन्यू सुपरभाइजर चन्द्र सरले भन्नुभयो, यहाँ हामीसँग काउन्सिलका नोमिनेसन बिएससी मेम्बर्स छन् कि यहाँ हाम्रो एचएस काउन्सिलका अफिसियल्सहरूलाई हामीले विभिन्न प्रकारले उहाँबाट नियुक्ति भएर उहाँको सम्पन्न गर्दछ। र रेलिङ चाहिँ एउटा हामीले देखेको चाहिँ एउटा प्रोबेबल एउटा एडुकेसनल उसको लागि हबको लागि अपलिफ्टमेन्टको लागि एउटा बडा माहौल छ। यसलाई अझै उहाँहरूको सहयोगहरू लिएर यहाँका शुभचिन्तक, यहाँका विद्यार्थी वर्गहरूलाई अझै गरेर अझै हामीले नयाँ नयाँ सब्जेक्ट, नयाँ नयाँ परीक्षाहरू वेस्ट बङ्गाल काउन्सिलका गर्नु सकिन्छ भन्ने प्रोबेबिलिटीहरू लिएर हामीले निरीक्षण गरिरहेका छौँ। गत वर्ष पनि डिआई म आएर योपालि पनि हामी आएर अघि परीक्षा पनि एकदमै राम्रो प्रकारले सम्पन्न भइरहेको हामीले पायौँ। प्रत्येक क्षेत्रमा हामी जाँदैछौँ अनि ती क्षेत्रमा दार्जिलिङमा प्रायः शान्तिपूर्ण र एकदम राम्रो प्रकारले परीक्षा हुन्छ, जसको रिपोर्टिङ आज हामीले यहाँबाट आएर हामीले गुगल म्यापमा फोटो खिचेर हामीले सम्बन्धित उसमा पठाउनुपर्छ कलकत्तामा। र हामीले थलगत निरीक्षण गरेका छौँ। यहाँका पुलिस व्यवस्था प्रशासनदेखि हामीले हेल्थका देखिौँ सबै विभागहरूलाई हामीले निरीक्षण गऱ्यौँ र प्रशासनिक उयो पनि हामीले सहायता पाइरहेका छौँ। हाम्रा काउन्सिलबाट मनोनित गरिएका डिएससी मेम्बर्स, काउन्सिल नोमिनीहरू उहाँहरू पनि तैनात छन् परीक्षामा। यही कुरोहरूको यही रिपोर्टहरू आज हामीले सङ्कलन गरेर परीक्षा सम्पन्न गरेर आउने गरेका छौँ।
जुन अब यो रेलिङ उच्चतर माध्यमिक एउटा सब सेन्टर छ विद्यासागर हायर सेकेन्डरी स्कुलको है, गत वर्ष र यस वर्षमा चाहिँ के फरक पाउनुभयो खास चाहिँ?
होइन, गत वर्ष उहाँहरूको पहिलोचोटि थियो कि र हामीलाई लाग्छ पहिलोचोटि पनि हामी निरीक्षणमा आयौँ, राम्रो प्रकारले गर्नुभएको थियो र त्यसैको बदौलत हामीले योपालि रेलिङलाई अझै अलिकति बेसी दिएर, अलिक विद्यार्थीहरू दिएर अनि योपालि अझ उहाँहरू एक्सपिरियन्स भएको कारणले गर्दा राम्रो सम्पन्न भइरहेको हामीले देख्यौँ र अझै छेउछाउका स्कुलहरूलाई अझै उसलाई पनि हामीले अझै बढाउन सक्छौँ, अझै उहाँहरूले अब राम्रो प्रकारले परीक्षा सञ्चालन गर्ने सम्भावना रहेछ भन्ने कुरोहरूलाई हामीले लिएर जाँदैछौँ।
हजुर।
यो कुरो हामी सम्बन्धित अधिकारीहरूलाई हामी जनाउनेछौँ कि त्यहाँनिर थुप्रै कुरोहरूको व्यवस्था छ, हामीलाई एकदमै राम्रो परीक्षा सम्पन्न गर्ने यहाँ यति स्टुडेन्ट्सहरूलाई हामीले एकोमोडेट गर्न सक्ने यसमा।